आबाल ब्रह्मचारी बालागुरु षडानन्द अधिकारीको असीम कृपा, समाज परिवर्तनका लागि जीवन समर्पण गर्ने योद्धा विदुषी योगमाया न्यौपानेको योगदान, सुन्दर प्राकृतिक छटाले भरिपूर्ण ऐतिहासिक तथा धार्मिक स्थलको संगम, भौगोलिक विविधता, विभिन्न जात जाति एवं भाषा भाषीको बसोबास तथा एकता, मौलिक सांस्कृतिक विविधता र पवित्र अरुण नदीले सुशोभित रहेको नगर हो षडानन्द नगरपालिका। प्रदेश नम्बर 1 मा अवस्थित भोजपुर जिल्लामा रहेका 7वटा गाउँपालिका र 2वटा नगरपालिका मध्ये एउटा नगरपालिका हो षडानन्द नगरपालिका। दिङला सभ्यताका प्रवर्धक आबाल ब्रह्मचारी षडानन्द गुरुको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। यो नगरपालिका 2071 सालमा साबिक केउरेनी पानी, मूल पानी, तुंगेछा, किमालुङ र खार्तमछा गाउँ विकास समिति समावेश गरी षडानन्द नगरपालिका स्थापना भएको हो। नेपालको संविधान 2072 को कार्यान्वयन पश्चात 2073 सालमा स्थानीय तह गठन हुँदा सावेक नेपाली डाँडा, कुदा ककाउले, साङपाङ, देउराली र बोया गाउँ विकास समिति मिलाएर 14वटा वडामा विभाजन गरी षडानन्द नगरपालिका घोषणा गरिएको हो। यस नगरपालिकाको पूर्वमा अरुण नदी र संखुवा सभा जिल्ला, पश्चिममा साउने डाँडा, उत्तरमा साल्पा सिलिछो गाउँपालिका र दक्षिणमा भोजपुर नगरपालिका र अरुण गाउँपालिका रहेको छ। भोजपुर जिल्लाको सदरमुकामबाट 12 कोश दूरीमा रहेको दिङला बजारमा यस षडानन्द नगरपालिकाको केन्द्र रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 241.15 वर्ग किलोमिटर रहेको छ। जनगणना 2078 सालको तथ्याङ्क अनुसार 7139 घरधुरी रहेको यस नगरपालिकाको कुल जनसंख्या 29,777 रहेको छ। षडानन्द नगरपालिका समुद्र सतहदेखि न्यूनतम 336 मिटर र अधिकतम 3110 मिटरसम्म उचाइमा रहेको छ। यस षडानन्द नगरपालिका क्षेत्रको भौगोलिक बनावट बेसी, खोज र समथर भूभागदेखि हिमाली क्षेत्रले समेटेको छ। यस नगरपालिकाको दिङला क्षेत्र ऐतिहासिक नगर हो। दिङला सभ्यताका जनक चामेश्वर नेवार र त्यसका प्रवर्धक आबाल ब्रह्मचारी षडानन्द हुन्। जनस्तरबाट सञ्चालित नेपालकै पहिलो पाठशाला संस्थापक समाज सुधारक शिक्षासेवी आबाल ब्रह्मचारी षडानन्द गुरुले विक्रम सम्वत 1932 मा षडानन्द संस्कृत पाठशाला सञ्चालन गर्नुभएको थियो। त्यसैले दिङलाको निकै ऐतिहासिक महत्व रहेको छ। 2074 सालमा यस षडानन्द नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरू आए पश्चात सरकारको केन्द्रीयता र एकात्मक अभ्यासलाई संघीयताको अभ्यास मार्फत विकेन्द्रीकरण प्रणालीमा परिवर्तन गर्न जनप्रतिनिधिहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। जडीबुटी आय आर्जन, पर्यटन क्षेत्र विकासको पूर्वाधार, सशक्त नागरिक षडानन्द नगरपालिकाको मुख्य आधार भन्ने मूल नाराका साथ यस नगरको समग्र विकासका लागि षडानन्द नगरपालिकाले योजनाको साथ काम गर्दै महत्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ।
निर्वाचित भए पछाडि हामीले नगरपालिकाको विकास निर्माणको विषयमा हामीले जुन परिकल्पना गरेका थियौँ र जुन आवश्यकता यो नगरपालिकामा आवश्यकता महसुस हामीले गरेका थियौँ, नगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण वार्डहरूमा 1 देखि 14 वार्डहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत, कृषि, भेटनेरी लगायत अन्य कार्यक्रमहरूलाई चाहिँ हामीले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन सोच राखेर हामीले कार्यक्रम अगाडि बढायौँ र बढाउँदै गर्दा आज नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण योजनाहरू एउटा राम्ररी सञ्चालन भएका छन् र त्यो योजनाबाट चाहिँ यहाँका नागरिकहरू सबै सन्तुष्टि हुनुभएको छ।
यस षडानन्द नगरपालिकामा दिङला सतीघाट, दिङला भोजपुर र दिङला झ्याउ पोखरी मुख्य सडकको रूपमा रहेका छन्। यातायात पूर्वाधार आर्थिक रूपान्तरणको आधार भन्ने भनाइलाई आत्मसात गर्दै यस षडानन्द नगरपालिकाले विभिन्न सडक योजना मार्फत यस नगरको प्रत्येक वडा बस्तीमा सडक यातायात पुर्याउने कार्य तथा सडक स्तरोन्नति गर्ने कामलाई प्राथमिकताका साथ कार्यान्वयन गर्दै आइरहेको छ।
यातायातको विषयमा हामीले जुन भन्नुपर्दा दिङला भोजपुरको सडक र दिङला सतीघाटको सडकलाई हामीले चाहिँ प्राथमिकतामा राखेर अहिले त्यो सडकलाई चाहिँ स्तरोन्नति हुँदै अहिले हामीले ग्राभल गर्ने काम सम्पन्न भएको छ, सम्पन्न गरिसकेका छौँ। सतीघाट दिङ्लाको चाहिँ अहिले सम्पन्न हुने तयारीमा छ भने दिङ्ला भोजुरको चाहिँ अहिले स्तरोन्नति हुने काम द्रुत गतिले भइरहेको छ। र अब दिङ्ला सतीघाटको बाटो यो आउने वर्षमा पिच हुने कार्यक्रम छ। दिङ्ला नेपाली डाँडा, दिङ्ला साम्पाङ, झ्याउपोखरी र बोया हुँदै हामी अरुण गाउँपालिका जोड्ने, विराटनगर काठमाडौँ जोड्ने बाटो त्यसलाई पनि हामीले चाहिँ निरन्तरता दिएर अहिले त्यो बाटो स्तरोन्नति हुँदै त्यसको निर्माण कार्यमा चाहिँ तीव्र गतिले निर्माण कार्य भइरहेको छ। अहिले सतीघाटमा हामीले चाहिँ केही समय यो 5-6 महिनाको समय भए पनि यातायातलाई सुविधाको चाहिँ पहुँच पुगोस् भन्ने उद्देश्य राखेर नगरपालिका र प्रदेश र सङ्घका साझेदारी कार्यक्रम अन्तर्गत हामीले चाहिँ त्यहाँ फेरि निर्माण गरेर फेरिबाट चाहिँ अहिले आवजावत गर्नमा चाहिँ यहाँका नागरिकहरूलाई, साल्पासिलुचुङका नागरिकहरूलाई पनि आवजावत र यातायातमा सुविधा पुग्ने वातावरण बनाएका छौँ। भनेपछि त्यही छेउमा अहिले हामीले सतीघाटमा चाहिँ पुल निर्माण गर्ने विषयमा प्रक्रिया अगाडि बढाएर अहिले पुल निर्माण हुने अन्तिम चरणमा पुगेको छ, ठेक्का लागिसकेको छ। तुर्केमा पनि नगरपालिकाले एउटा ट्रस्ट पुलको डिपिआर गरेर त्यो काम अगाडि बढाएका छौँ, त्यसको प्रोसेस अगाडि बढेको छ। अब त्यो पनि निर्माण कार्यको प्रक्रियामा अगाडि बढेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु भने बालुवानी कार्तिके घाटमा त्यहाँ चाहिँ पुल निर्माण कार्य तीव्र गतिले अगाडि बढेको छ। अब केही 8-9 महिना पछाडि त्यहाँ पुल निर्माण सम्पन्न भइसक्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ।
नगर उपप्रमुखको संयोजकत्वमा गठन भएको न्यायिक समितिले उजुरी परेका विवादहरूलाई निष्पक्ष रूपले न्याय सम्पादन गर्दै मेलमिलाप गराउने र निरूपण गरी स्थानीय बासिन्दाहरूलाई न्यायको अनुभूति गराउँदै आएको छ सदानन्द नगरपालिका। यस नगरपालिकामा सञ्चालन भएका योजनाहरूलाई अनुगमन समितिले कार्ययोजना बनाएर अनुगमन गर्ने गरेको छ। सामाजिक न्यायमा आधारित सन्तुलित र दिगो एवं फराकिलो विकास सुनिश्चित गर्न सामाजिक समावेशीकरण र उत्पीडित समुदायको क्षमता विकासमा पनि प्रतिबद्ध रहेको छ सदानन्द नगरपालिका। महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएको क्षेत्रको आर्थिक सामाजिक विकासका लागि यस नगरपालिकाले आफ्ना योजनाहरू सञ्चालन गर्दै आएको छ।
हरेक महिलाहरूलाई चाहिँ आमा समूह मार्फत होस् या चाहिँ अन्य महिला समिति बनाएर होस् या चाहिँ एउटा योजना सञ्चालन गर्ने सन्दर्भमा पनि महिलाहरूलाई त्यसको नेतृत्व दिएर होस्, त्यो किसिमले त्यो समूहहरूमा छलफल गरेर चाहिँ नेतृत्व विकास बोल्नेदेखि लिएर हरेक कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अलि सक्षम बनाउँदै अहिले पहिलाको तुलनामा धेरै महिलाहरू चाहिँ अहिले चाहिँ त्यो मात्रै नभएर यता सिप विकासमा पनि उहाँहरूलाई चाहिँ धेरै सिपका जस्तो हामीले सबभन्दा पहिलो प्राथमिकता हाम्रो नगरमा ढाका सिलाइ बुनाइमा महिलाहरूलाई चाहिँ केही महिला दिदीबहिनीहरू एबल हुनुभएको छ, अहिले सक्षम हुनुभएको छ। उहाँहरूले चाहिँ आफैले ढाका सिलाइ बुनाइ गरेर चाहिँ विभिन्न चाहिँ कपडाहरू आफैले चाहिँ घरमा नै पनि उहाँहरूले नगरले नै सिकाएर चाहिँ उहाँहरूले अहिले चाहिँ के भन्छ आफ्नो क्षमताले धेरै कपडाहरू चाहिँ उत्पादन गर्न गरिराख्नु भएको छ। त्यस्तै मुडा बुन्नेदेखि लिएर बाँसका चाहिँ धेरै परिकारहरू हुन्छ नि हैन, त्यसको चाहिँ प्रयोग गरेर भयो। त्यस्तै गरेर यो कृषि क्षेत्रमा पनि विभिन्न तालिमहरू दिएर उहाँहरूले चाहिँ जुन यो धेरै कुराहरू आफैले उत्पादन गरेर चाहिँ आफैमा आत्मनिर्भर बन्ने कामहरू चाहिँ उहाँ चाहिँ हामी नगरले यस्ता सानादेखि लिएर धेरै ठुल्ठुला कामहरूसम्म उहाँहरूमा चाहिँ परिवर्तन आएको छ।
यस सदानन्द नगरपालिकाको मुख्य आय स्रोतको रूपमा रुद्राक्ष, अलैँची, जडीबुटी, नदीजन्य सामग्रीको संकलन तथा बिक्री कर, विभिन्न निकासी पैठारी र नगरपालिकाले लिने दस्तुर नै यस नगरपालिकाको आय स्रोतको रूपमा रहेको छ। यस नगरपालिकामा दरबन्दी अनुसार कर्मचारीको अभाव भए तापनि आम नगरवासीहरूलाई दिने सेवा छिटो, छरितो र प्रभावकारी बनाउने हेतुले कार्यालय समय भन्दा पनि बढी समयसम्म सेवा दिएर आम नगरवासीको सेवामा समर्पित रहेको छ सदानन्द नगरपालिका। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी कानून बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने गरेको छ। सदानन्द नगरपालिकाले पनि संविधान र कानूनले दिएको अधिकारलाई प्रयोग गरी सबै पक्षलाई समेटेर योजना तर्जुमा गर्ने, योजना कार्यान्वयन र अनुगमन गर्ने गरेको छ।
र यहाँ यति भौगोलिक विकटता छ, जस्तो हाम्रो बोयादेखि लिएर खारतम्चा, त्यसपछि नेपाली डाँडा भनेको यी अलिकति टाढा टाढाका वडा हुन्। हाम्रो टाइमको लिमिटेसन छैन। हामी त लगभग 7-8, अब योजनाको बेलामा त जे होस् 5, 6, 7 त नर्मली बज्छ होइन। अनि साथीहरूलाई जे होस् त्यो ओभर टाइम कसरी काम गर्दा कसरी मोटिभेट गर्न सकिन्छ, उहाँहरूसँग नि म हरेक महिना स्टाफ मिटिङ गर्छु र त्यसमा समस्या के छ उहाँहरूको बुझेर सेवा प्रवाहमा चाहिँ कसरी जनमैत्री उहाँहरूको इच्छाअनुसार गर्न सकिन्छ भन्नेमा हामी एकदम दत्तचित्त भएर लागेका छौँ।
योजनाको आधार र औचित्यका आधारमा विभिन्न पाँचवटा विधागत क्षेत्रलाई समेटेर नगरपालिकाले योजना तर्जुमा गर्ने गरेको छ, जस अन्तर्गत आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन र सुशासन तथा संस्थागत विकास, यी पाँचवटा क्षेत्रमा चाहिँ नगरपालिकाले वर्षेनी करिब 400 देखि 450 वटा भौतिक पूर्वाधारतर्फका योजनाहरू छनौट गर्ने गर्दछ।
यस सदानन्द नगरपालिकाले सेवाग्राहीलाई सहज रूपमा छिटो छरितो सेवा प्रदान गरी नगरवासीलाई स्थानीय सरकारको अनुभूति हुने गरी काम गरिरहेको छ।
यो 14 वडामा चाहिँ हामीले इन्टरनेट बनाएका छौँ। इन्टरनेट बिनै पनि फाइल सेयरिङहरू गर्ने हैन, बिना इन्टरनेट तपाईँको हामीले फाइल सेयरिङ गर्ने र जस हामी कम्युनिकेसन गर्ने एउटा लिङ्क बनाएका छौँ।
4 घन्टा 5 घन्टा हेरेर पनि आउने खालका हाम्रा सेवाग्राहीहरू छन् र त्यस्ताहरूलाई हामी 10 to 5 भन्दा पनि अब उहाँहरू त्यत्रो टाढाबाट आइसकेपछि हामी अझै थप समय दिएर पनि अब उहाँहरूलाई सहज तरिकाले बनाएर नै पठाउँछौँ।
हामीले यो काम भएन भनेर फर्केर जानु परेको छैन। अब चाहिने आफ्नो चाहिने महत्त्वपूर्ण कागजपत्रहरू हामीले वडादेखि लिएर समितिकोदेखि लिएर सबै हामीले लिएर आइसकेपछि 4 बजे 5 बजेको हामीलाई मतलब भएन, आइसकेपछि काम उहाँहरूले गरेरै हामीलाई बिदा दिनुभएको छ।
जनप्रतिनिधिहरू आइसकेपछि यो पृष्ठभूमिलाई केही सुधारै भएको छ। अझै पनि नगरबाट चाहिँ सुधार होस् भन्ने हाम्रो चाहिँ विचारधारा छ।
सदानन्द नगरपालिकाले रोजगारी सिर्जना गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत नगरपालिकाको 14वटै वडाहरूमा योजना सञ्चालन गरी न्यूनतम रोजगारीको ग्यारेन्टी गर्दै आएको छ।
श्रममूलक सामुदायिक विकास निर्माणका आयोजना जस्तै सडक, त्यसपछि सिँचाइ, पर्यटन, त्यसपछि विद्यालय भवन निर्माण, सामुदायिक भवन निर्माण जस्ता योजनाहरूमा चाहिँ विपन्न श्रमिकहरूलाई, तैपनि सूचीकृत श्रमिकहरूलाई चाहिँ प्राथमिकरण गरेर काम लगाइरहेका छौँ।
सदानन्द नगरपालिका कृषि उत्पादनको लागि उर्वर भूमि हो। यस नगरपालिकाको तल्लो तटीय तथा मध्य क्षेत्रमा खाद्यान्न बालीको अलावा नगदे बालीको रूपमा रुद्राक्ष, सुन्तला, कागती र माथिल्लो भागमा अलैँची, आलु, चिराइतो, सतुवा, पाँच अम्ले, अम्लिसो र जडीबुटीहरूको प्रशस्त सम्भावना रहेको छ। आधुनिकीकरण तथा व्यावसायिक मुखी कृषि तथा पशुपालनबाट नगरवासीको आय स्तर सुधार्न कृषि योग्य भूमिमा सिंचाई र कृषि पकेट क्षेत्र घोषणा गरी उत्पादनमा वृद्धि गर्ने योजनाका साथ काम गर्दै आएको छ सदानन्द नगरपालिका।
अब हामीले दुई किसिमको कार्यक्रमहरू गर्छौँ। नगर स्तरीय बजेट मार्फत विनियोजित भएको रकमबाट यहाँको सम्भावना, समस्या, कृषकहरूको मागको आधारमा कार्यक्रमहरू तय गरिन्छ भने अन्य कार्यक्रमहरू भनेको नेपाल सरकारले, सङ्घीय सरकारले सशर्त बजेट अन्तर्गत हामीलाई पठाइदिएको हुन्छ र त्यसको आफ्नै किसिमको कार्यविधि हुन्छ भने नगर स्तरीय बजेटको चाहिँ हामी यहीँनिर कार्यपालिकाबाट कार्यविधिहरू बनाएर पनि पास गरेर पनि कार्यक्रमहरू चलाउँछौँ। र बिउ बिजन भनेको छ सिजनल, हामीले अहिले विशेष गरेर चाहिँ सिजन अनुसारको चाहिँ हाम्रो यसपालि मकैको बिउ, हामीले चाहिँ रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर चाहिँ रैथाने बालीहरूलाई अलिकति प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ।
सदानन्द नगरपालिका क्षेत्रभित्र विभिन्न प्रकारका हावापानीमा रुद्राक्ष, दुर्लभ मानिएको अशोक वृक्ष, चाँप, गुराँस, ढ्याग्रे सल्लो आदि वनस्पति र चिराइतो, जट्टा मसी, पाँच अम्ले, नागबेली आदि जस्ता जडीबुटी पाइन्छ। त्यसैगरी जनावरमा मृग, स्याल, बँदेल, बाघ, भालु, बाँदर र पशु पंक्षीमा डाँफे, मुनाल, सुगा, कालिज, काँडे भ्याकुर आदि पाइन्छ। सडानन्द नगरपालिका क्षेत्रमा प्रमुख नगदे बालीको रूपमा रुद्राक्ष, अलैँची र सुन्तलाको प्रशस्त सम्भावना रहेको छ। सडानन्द नगरपालिका रुद्राक्ष खेतीको लागि नेपालको प्रमुख क्षेत्र हो। यस नगरपालिकालाई रुद्राक्ष खेतीको लागि राजधानीको रूपमा पनि चिनिने गरिन्छ।
रुद्राक्षको चाहिँ एउटा राजधानी नै हो। भोजपुर जिल्लाको सडानन्द नगरपालिका नेपालकै रुद्राक्षको चाहिँ उर्वर भूमि, रुद्राक्षको राजधानी भन्ने नामले नै चिनिन्छ यो नगरपालिका। त्यसले गर्दा यहाँ चाहिँ यहाँका किसानहरू अहिले रुद्राक्षको चाहिँ आय आर्जनबाट यहाँको चाहिँ एउटा व्यवसायबाट चाहिँ यहाँका किसानहरूको ठुलो आम्दानीको स्रोत बनेको छ। अर्को चाहिँ यहाँ अलैँचीको चाहिँ सम्भावना धेरै बोकेको क्षेत्र पर्छ। यो सम्भावना मध्येमा धेरै सम्भावना भएका क्षेत्र पर्छ भने अलैँचीबाट पनि धेरै यहाँका किसानहरूलाई आय आर्जन गर्ने आधार बनेको छ। भनेपछि सुन्तलाको लागि पनि यो नगरपालिका धेरै अब्बल छ।
विक्रम सम्वत 1892मा भोजपुर जिल्लाको दिङलामा जन्मिएका आवाल ब्रह्मचारी सदानन्द गुरूले विक्रम सम्वत 1932मा संस्कृत पाठशाला स्थापना गरी सबै जात जातिको लागि मानिसले पढ्न पाउने व्यवस्था मिलाएका थिए। यो औपचारिक रूपमा स्थापना भएको नेपालको पहिलो पाठशाला मानिन्छ। हाल यस नगरपालिकामा 70वटा सरकारी विद्यालय, 6वटा निजी विद्यालय र एउटा बहुमुखी क्याम्पस सञ्चालनमा रहेको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न शिक्षकहरूको विषयगत दरबन्दी मिलान गर्नुका साथै विद्यालय भौतिक सुधार कार्यक्रम, सबै विद्यालयलाई बाल मैत्री, अपाङ्ग मैत्री, प्रविधि मैत्री तथा वातावरण मैत्री र छात्रवृत्तिलाई प्रभावकारी बनाउँदै आफ्ना योजनाहरू सञ्चालन गरिरहेको छ सदानन्द नगरपालिका।
सबै वार्डका मावि, प्रावि, आविहरूमा चाहिँ हामीले चाहिँ शिक्षा सम्बन्धी आवश्यक पूर्वाधारका विषयलाई कार्यान्वयन गरेर अहिले चाहिँ शिक्षा हासिल गर्ने विषयमा सुविधा सम्पन्न विद्यालय बनाउने सोच राखेर त्यस्ता कार्यक्रम अगाडि बढाएर त्यो कार्यान्वयन भएको छ र विद्यार्थीले पढ्ने वातावरण राम्रो बनेको छ। हामीले सदानन्द बहुमुखी कलेजलाई स्थायित्व दिनको लागि सदानन्द बहुमुखी कलेजमा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीलाई 1 देखि 14 वार्ड लगायत सालपछिल्लो गाउँपालिकाका विद्यार्थीलाई समेत निःशुल्क शिक्षा हासिल गर्ने वातावरण बनाएका छौँ।
शिक्षाको हिसाबमा प्रचारको रूपमा चाहिँ निकै अगाडि रहेको छ। जस्तो 1932देखि हाम्रो संस्कृत विद्यालय षडानन्द माध्यमिक विद्यालयको सुरु भएको हो। त्यसको कारणले शिक्षाको रूपमा निकै अगाडिको रूपमा लिएको पाइन्छ। अलिकति दरबन्दी अनुसारको चाहिँ शिक्षकहरू नहुनाले थोरै समस्या चाहिँ छ। जस्तो कतिपय हामीसँग 11वटा विद्यालयमा त एकजना मात्रै शिक्षकले पनि चलाउनु भएको छ दरबन्दी, अरू बाल शिक्षक लगायतले गरेर चलाउनु भएको छ।
यस सदानन्द नगरपालिकामा सञ्चालित शारदा माध्यमिक विद्यालय झ्याउ पोखरी र सदानन्द माध्यमिक विद्यालय दिङलामा बाली विज्ञान विषयमा प्राविधिक शिक्षाको पठन पाठन समेत भइरहेको छ।
यो विद्यालय सदानन्द माध्यमिक विद्यालय श्री 108 आवाल ब्रह्मचारी सदानन्द अधिकारीज्यूले विक्रम सम्वत 1932मा नेपालकै पहिलो सर्वसाधारण जनताका लागि खोलिएको विद्यालय हो र सुरुमा सदानन्द गुरुकुल हुँदै सदानन्द महाविद्यालय हुँदै अहिले सदानन्द उच्च मावि हुँदै अहिले सदानन्द माध्यमिक विद्यालयको नाममा सञ्चालित छ। नगरपालिकाले 2 जना शिक्षकको लागि अनुदान दिएको छ र त्यो अनुदानबाट अहिले पनि हामी PJTA अर्थात् बाली विज्ञान सिटिभिटी अन्तर्गतको बाली विज्ञान सञ्चालनमा रहेको छ र यो चाहिँ एउटा नगरपालिकाको एउटा उत्कृष्ट कार्यको रूपमा हामी लिन्छौँ।
नमस्ते, मेरो नाम सम्पदा अधिकारी, म सदानन्द माध्यमिक विद्यालयमा पढ्छु। यहाँ जेटिए सब्जेक्ट पनि पढ्छु। जेटिए चाहिँ एक वर्ष भयो पढाइ भएको, पोहोर फागुन 18 गतेबाट सुरु भइरहेको थियो। 18 महिने कोर्स हो, 11वटा सब्जेक्ट हुन्छ हाम्रो, अनि 6 महिना ओजेटी गर्नुपर्छ, अनि हाम्रो प्र्याक्टिकलहरू भइरहेछ, पढाइ राम्रो हुन्छ।
सदानन्द नगरपालिकामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 9वटा स्वास्थ्य चौकी, 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 7वटा बर्थिङ सेन्टरहरू, एउटा शहरी स्वास्थ्य केन्द्र र एउटा आयुर्वेदिक औषधालयले सेवा प्रदान गरिरहेको छ। त्यसैगरी भारतीय दूतावासको सहयोगमा निर्माण गरिएको गान्धी मेमोरियल भवनमा 15 शैय्या क्षमताको अस्पतालबाट नगरवासीलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन सदानन्द नगरपालिकाले योजनाका साथ काम गरिरहेको छ। जनताको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा निशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउन सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूलाई भौतिक पूर्वाधार, औषधि उपकरण र दक्ष जनशक्तिले व्यवस्थित बनाउन प्राथमिकताका साथ काम गर्दै आइरहेको छ षडानन्द नगरपालिका।
यो नगरपालिका धेरै ठुलो र धेरै स्वास्थ्य संस्थाहरू र धेरै कर्मचारीहरू भएको नगरपालिका हो र हाम्रो यस नगरपालिकाभित्र हामीले आर्थिक वर्ष 77-78मा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि स्थानीय सरकार यस षडानन्द नगरपालिकाको सहयोगमा यस षडानन्द नगरपालिकामा एउटा कोभिड हस्पिटलको स्थापना गरेका छौँ र यो नगरपालिकामा विशेष रूपमा हामीले यस शाखाबाट दैनिक रूपमा बिरामीहरूलाई पर्ने समस्याहरूको पहिचान गर्दै विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ।
हाम्रो नगर हाम्रो ठाउँ, नगरवासीको लगानीले झलमल बनाऊ भन्ने नारालाई आत्मसात गर्दै नगरवासीहरूको सहभागितामा स्थानीय खोलाहरूबाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम गरिरहेको छ षडानन्द नगरपालिका। यस नगरपालिकाको धेरैजसो टोलहरूमा विद्युतीकरण भइसकेको छ भने विद्युत नपुगेको टोल तथा घरधुरीमा विद्युतीकरण विस्तार गर्ने योजनाका साथ काम गरिरहेको छ षडानन्द नगरपालिका। खानेपानीको उपलब्ध स्रोत र यस षडानन्द नगरपालिकाको भौगोलिक कठिनाईले गर्दा यस क्षेत्रमा खानेपानीको समस्या भएकोले नगरपालिकाको केही वडाहरूमा खानेपानी सहज रूपमा वितरण हुन सकेको छैन। नगरपालिका क्षेत्रमा खानेपानी समस्या समाधानका लागि वृहत खानेपानी आयोजना मार्फत खानेपानी वितरण गर्न योजनाका साथ काम गरिरहेको छ षडानन्द नगरपालिका।
नगरपालिकाको एउटा चाहिँ दीर्घकालीन सोच अनुसार नगरपालिकाको दीर्घकालीन आयोजनाको कार्यक्रम अगाडि बढाएको हुँदा अब केही आउने वर्षहरूमा यो नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण नागरिकहरूमा खानेपानीको पहुँच पर्याप्त रूपमा बढ्ने सम्भावना छ।
षडानन्द नगरपालिकाभित्र विभिन्न जात जाति र विभिन्न धर्म सम्प्रदायका मानिसहरूको बसोबास रहेको छ। राई समुदायको बाहुल्यता रहेको यस नगरमा छेत्री, तामाङ, नेवार, ब्राह्मण, मगर, शेर्पा, गुरुङ र अन्य जात जातिको बसोबास रहेको छ। विभिन्न जात जाति, वेशभूषा एवं भाषा भाषीको बसोबास तथा एकता र मौलिक सांस्कृतिक विविधताले धनी रहेको छ षडानन्द नगरपालिका।
विभिन्न जात जातिहरू जस्तै किराँतहरूको लागि चाहिँ किराँतको राजा यलम्बरको मूर्ति केही वडाहरूमा बनाएका छौँ भने त्यो समुदायको लागि विभिन्न भवनहरू निर्माण गरेका छौँ। त्यस्तै चाहिँ अब यो मन्दिर हुन्छ नि, शिवालय मन्दिरहरू भनेर प्राय हरेक वडा वडामा चाहिँ धेरैवटा चाहिँ मन्दिरहरू अहिले पनि निर्माण भइरहेका छन् भने 3-4 वटा मन्दिरहरू चाहिँ सम्पन्न भइ नै सकेको छ। त्यस्तै चाहिँ बौद्ध धर्मावलम्बी समुदायको लागि चाहिँ 3वटा गुम्बा निर्माण भइसकेको छ।
हाम्रो मान्यता यो छ कि हामी किराँतीहरू चाहिँ भूमिपुत्रहरू हौँ। पूजा गर्ने हाम्रो संस्कार संस्कृति सबै यो भूमि प्रकृतिसँग जोडिएको छ। किराँतीहरूले यो उभौली र उधौली, वैशाखी पूर्णिमालाई उभौली र मङ्सिरे पूर्णिमालाई उधौली पूर्णिमाको रूपमा हामी मनाउँछौँ।
अहिले षडानन्द नगरपालिकामा पनि पश्चिमतिरको चाहिँ हाम्रो मध्यपश्चिमतिरका मगरहरू जत्तिकै उत्तिकै संस्कारमा दक्ष बनाउने हामी कोसिसमा छौँ।
लोप हुन आँटेको लोकलाई जोगाउँदै यो लोप नहुन जाओस्, हाम्रो पिता पुर्खादेखि चलेको यो, यसलाई हामीले लोकलाई हामी संस्कृति जोगाउँ भन्ने धारणामा हामीले चाहिँ यो गरेका छौँ।
हाम्रो यो जात्रा हुन्छ, यो लाखे जात्रा विशेष हैन, हामीले यो लाखे जात्रालाई चाहिँ विशेष गर्छौँ। जनै पूर्णिमामा यसलाई निकाल्छौँ। त्यस पछाडि हाम्रो अरू अरू कल्चरहरू पनि छ हैन।
दिङला बजार, कार्तिके बालुवाबेसी, पखुवा, कामी चौतारा, रामनवमी तथा सदमी मेला, दिङला, सोमबारे, झ्याउ पोखरी, बोया बिहिबारे र बैदार भन्ज्याङ जस्ता क्षेत्र सदानन्द नगरपालिका क्षेत्रमा रहेका मुख्य बजार क्षेत्र हुन्। सीताराम मन्दिर, रामचन्द्र मन्दिर, सदानन्द शालिग, कैलाश डाँडा, गणेश मन्दिर, जालपा मन्दिर, गुम्बा, पशुपति, पखुवा देवी स्थान, चण्डी थान, शिवालय, साउने डाँडा, छाँगे धाम, सतीघाट, गुरुङ डाँडा, गढीगाउँ र योगमाया समाधि स्थल जस्ता महत्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल रहेको नगर हो सदानन्द नगरपालिका। यस नगर क्षेत्रभित्र रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूको भौतिक पूर्वाधार, सड़क यातायातको पहुँच पुर्याउने लगायत धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण एवं प्रवर्धन गर्ने कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गर्दै आएको छ सदानन्द नगरपालिका।
भोजपुर जिल्लाको होइन, यो पूर्वकै सबभन्दा उचाइमा रहेको छाँगा पर्छ। त्यहाँ छाँगे झरना भनेको त्यहाँ चाहिँ धार्मिक र पर्यटन क्षेत्रको विकास भएर अगाडि बढेको छ। त्यहाँ चाहिँ नगरपालिकाले प्रदेश सरकारबाट चाहिँ बजेट परेर अहिले त्यहाँ चाहिँ ठुल्ठुला कामहरू, निर्माण कामहरू सम्पन्न भइसकेको छ। साउने चाहिँ यो चाहिँ नगरपालिकाको मात्र नभएर यो भोजपुर जिल्लाकै साउने डाँडा चाहिँ सबभन्दा अग्लो डाँडामा पर्ने क्षेत्र यही नगरपालिकामा पर्छ। त्यहाँ गएर चाहिँ बस्न खानको लागि हैन सुविधा सम्पन्न रिसोर्ट बनाउने उद्देश्य राखेर त्यो खालको चाहिँ रिसोर्ट निर्माण गरेका छौँ। मुद्दुम पदमार्ग, छाँगे झरना जस्ता चाहिँ अनगिन्ती यहाँ चाहिँ धार्मिक सांस्कृतिक पर्यटन क्षेत्रहरू छन्। जस्तो चाहिँ सतीघाटमा त्यहाँ चाहिँ हामीले चाहिँ सतीघाटमा चाहिँ हामीले ग्रिन सती पार्कको निर्माण गर्ने भनेर चाहिँ एउटा गुरु योजना बनाएको छौँ। त्यहाँ काम पनि सुरु हुन आँटेको छ। त्यस्तै गरेर हामीले चाहिँ योगमाया समाधि स्थलमा पनि त्यहाँ चाहिँ धार्मिक पर्यटन क्षेत्र घोषणा गरेको छौँ। त्यहाँ पनि त्यसको गुरु योजना बनाएका छौँ।
यो सडानन्द नगरपालिका 9 ट्याम्के मयुङ र साल्पा सिलिचुङको हामी सङ्गम स्थल मयुङ डाँडामा छौँ। यसलाई चामलिङ भन्छ। त्यस पछाडि त्यसको ठिक राइट लेफ्टपट्टि बायाँपट्टि हामी सागरमाथा हेर्न सक्छौँ। सागरमाथाको ठिक अगाडि लोचे स्याहार, लोचे अनि त्यो लामो रेन्ज चाहिँ चोयु हिमाल, के भन्छ नुप्चे, अनि हामी दुईटा सानो तिखो देख्छौँ, त्यो आमा डब्लङ। अनि त्यसपछि हामी यता मेरा पिक, यता यो सोलु सल्लेरीमाथि नुम्बुर देख्छौँ।
सती प्रथा, दास प्रथा र छुवाछुत जस्ता कुरीतिबाट न्यायपूर्ण समाज निर्माण गर्न जल समाधिको माध्यमबाट विद्रोहको नेतृत्व गर्ने योद्धा विदुषी योगमाया न्यौपानेको समाधि स्थललाई पर्यटकीय क्षेत्रको रूपमा प्रभावकारी विकास गर्न सके। वडा नम्बर 1 लगायत समग्र रूपमा सदानन्द नगरपालिकाको चौतर्फी विकासमा ठूलो सम्भावना रहेको छ।
यो योगमायाले तपस्या गरेको ठाउँ हो। क्रान्तिकारी महिला हुन् योगमाया भनेको। उनले चाहिँ जात जाति सबै छुवाछुत चाहिँ उन्मूलन हुनुपर्छ भनेर चन्द्र शमशेरका पालामा चाहिँ उनले आन्दोलन सुरु गरिन् र त्यस क्रममा चाहिँ उनलाई धरपकड गरेर मार्ने भएपछि 68 जनाले यही ढुङ्गाबाट चाहिँ एकै दिन उनका योद्धासहित प्रेमनारायण भण्डारीसहित योगमायाले एकै दिन जलसमाधि लिएर चाहिँ यहाँबाट चाहिँ नि मृत्युवरण गरेको हो। जलमा हाम फालेर मृत्यु गरेका हुन् र यहाँको चाहिँ नि यस ठाउँको चाहिँ एउटा पर्यटकीय स्थल बनाउन त्यस कारणले गर्दा यहाँ विश्वले चाहिँ नि हेरिरहेको ठाउँ छ। यो चाहिँ नि हामीले नगरपालिकाले यसलाई चाहिँ नि डिपिआर गरेर यसको चाहिँ बृहत योजना चाहिँ बनाउने कार्यक्रम राखेका छौँ।
सदानन्द नगरपालिकाको वडा नम्बर 2 कुदा ककाउलेमा विकास निर्माणसँगै 2072 सालमा भूकम्पले क्षति पुर्याएका घरहरू र विद्यालयहरूको पुनः निर्माण सम्पन्न गर्न निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले महत्वपूर्ण भूमिका निर्वाह गरेको छ।
भूकम्पमा तपाईँको यहाँको 208 घर पूर्ण क्षतिमा यहाँका सम्पूर्ण विद्यालयहरू, स्वास्थ्य चौकी, वडा कार्यालय सबै चाहिँ तपाईँको ध्वस्त भएको अवस्थामा हामीले भूकम्पमा त्यसमा अवस्थामा वडा सचिव मेरो वडामा नभएको अवस्था, मैले तपाईँको सम्झौता फर्म जति आफै वडा अध्यक्षले बोकेर जिल्ला गएको अवस्था, त्यसरी त्यो भूकम्पमाले हामीलाई पहिलो चरणमा नै ठुलो धोका पाएका हौँ हामीले। त्यसलाई जे जस्तै भए पनि हामीले जनताले पनि अब लाभ लिए।
सदानन्द नगरपालिकाले वडा नम्बर 3 क्षेत्रको समग्र विकासको लागि गरेका योजनाहरूको बारेमा यसरी बताउनुहुन्छ वडा अध्यक्ष गणेश प्रसाद अधिकारी।
विभिन्न क्षेत्रमा, सडकको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा थुप्रै विकासहरू भएका छन्। जहाँ म निर्वाचित हुँदाखेरि यस वडामा सडक सञ्जालले यही वडा कार्यालयको आँगनसम्म छुएको थियो। बाँकी यो वडाभित्रका कुनै टोलमा सडक सञ्जाल पुगेको थिएन। अहिले हाम्रो कच्ची ट्र्याक्टरसम्म हिँड्न सक्ने बाटो हाम्रा सबै टोलहरूमा पुर्याएका छौँ।
सदानन्द नगरपालिकाको वडा नम्बर 4 को टोल टोलमा सडक निर्माण भएको छ भने यस वडामा खानेपानीको लागि एक घर एक धारा, विद्युतीकरण र अन्य थुप्रै विकास निर्माणका कामहरू सम्पन्न भएका छन्। यस 4 नम्बर वडा साङडाङ क्षेत्रमा कृषि तथा पशुपालनको लागि प्रशस्त सम्भावना रहेको छ।
अब उत्पादन हुने कृषिको क्षेत्रमा अत्यन्तै सम्भावना बोकेको चाहिँ अब चाहिँ ठाउँ हो। अब बजार पनि हाम्रो केन्द्र पनि यहीँ जोडिएको र हाम्रो चाहिँ अब नजिकको हाम्रो केन्द्रभन्दा बाहिरको बजार पनि सङ्खुवासभा, भोजपुर, तुमलिङटार पनि नजिकै भएको कारणले तरकारी खेतीमा अलिकति सबैले ध्यान दिने हो भने र हाम्रो कार्यालयको तर्फबाट हामी प्रतिनिधिहरूले यसमा चाहिँ लगानी गरेर अलिक ठुलो एउटा चाहिँ गुरु योजना बनाएर काम गर्ने हो भने आय आर्जनको अत्यन्तै अब चाहिँ सम्भावना छ। त्यसै गरी पशुपालनको पनि यहाँ चाहिँ अत्यन्तै अब सम्भावना रहेको छ। अब यहाँको एउटा चाहिँ नगदे बाली सुन्तला, कागती खेती, रुद्राक्ष खेती, अलैँची खेतीहरू प्रशस्ति हुने अब चाहिँ ठाउँ हो।
सदानन्द नगरपालिकाले नगरवासीको प्राथमिकताको आधारमा बजेट विनियोजन गरी योजना कार्यान्वयन गर्ने गरेको छ।
कसो गर्दाखेरि लाभ हुने र जनताहरूलाई, त्यहाँका स्थानीयहरूलाई अब सिँचाइ, बाटो, स्वास्थ्य, यसमा चाहिँ तपाईँको चाहिँ शिक्षा सबैलाई नै हामीले चाहिँ आवश्यकता कहाँ कहाँ छ र कहाँ कहाँ थियो भनेर चाहिँ त्यसलाई मूल्याङ्कन गरेर नै हामीले चाहिँ 5 नम्बरको चाहिँ विकासका कामहरू गरिरहेका छौँ। जीविकोपार्जनै हामीलाई चाहिँ तपाईँ रुद्राक्षले गराइरहेको छ अहिलेसम्म। अब तपाईँको चाहिँ हिजो रुद्राक्षको बजार निकै राम्रो थियो, तर अब आज जब चाइनिजहरू यो कोरोना कारणले गर्दाखेरि नआएकोले गर्दाखेरि तपाईँको चाहिँ अहिले यहाँका चाहिँ व्यापारीहरू, स्थानीयहरू, तपाईँको चाहिँ अब कृषकहरू सबैजना चाहिँ तपाईँको चाहिँ एकदम ठुलो मार्न परेको छ कोभिडको कारणले गर्दाखेरि।
सदानन्द नगरपालिका वडा नम्बर 6 मा निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले काम सुरु गर्दा विभिन्न किसिमको चुनौती रहे तापनि प्रत्येक वर्ष वडा स्तरमा बजेट विनियोजन गरी वडा क्षेत्रभित्र रहेका समस्याहरूको पहिचान गरी कृषि, सडक पूर्वाधार, स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई, सांस्कृतिक धरोहरहरूको निर्माण एवं संरक्षण र अन्य थुप्रै कामहरू भएका छन्।
हरेक टोल एरियामा चाहिँ हामीले सडकको सञ्जाल पुर्याएका छौँ र पहिले निर्माण भएका सडक, ट्र्याक ओपन भएका सडकहरूलाई 12 महिना चढ्ने स्तर उन्नति गरेर ग्राभिङ सोलिङ गर्ने काम गरेका छौँ। र हामीले चाहिँ वडा कार्यालय, स्वास्थ्य चौकी भवन अनि एउटा चाहिँ मङ्क खला भवन, जो नेवार समुदायको एउटा चाहिँ सामुदायिक भवन र एउटा चाहिँ किराँतहरूको जनजाति एउटा चाहिँ भवन भनौँ, साकेला भवन बनाएका छौँ।
सम्भावनाको हिसाबमा षडानन्द नगरपालिकाको वडा नम्बर 7 भनेको एउटा गुरु महाराज षडानन्द गुरु महाराज जन्मिएको स्थल पनि हो। खानेपानी होस् चाहे सिँचाइमा, विद्युतमा सम्पूर्ण काम मेरो कार्यकालमा सम्पन्न भएको हुँदा र बस पार्क, इलाका प्रहरी कार्यालय, आयुर्वेदिक, दुई दुईवटा मावि, गुरु महाराज जन्मेको स्थल, यी सबै कुराको हिसाबले यो हाम्रो 7 नम्बर वडालाई चाहिँ अब आउँदो सभाले पर्याप्त बजेटका साथै नीति तथा कार्यक्रममै 7 नम्बर वडालाई नमुना वडा घोषणा गर्नुपर्छ भन्ने मैले ठानेको छु।
षडानन्द नगरपालिका वडा नम्बर 8 मा निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्ष कार्यकालको अन्त्यतिर आइपुग्दा केही मुख्य मुख्य योजनाहरू सम्पन्न गरिसकेका छन्। बाँकी रहेका ससाना योजनाहरू प्रत्येक टोलवासीहरूको माग अनुसार सञ्चालनमा रहेका छन्।
कृषि क्षेत्रमा लगानी गरिएको छ, जस्तै सुन्तला पकेट एरिया र अब धान खेतीको लागि हामीले 3वटा सिँचाइहरू यो वर्ष कुलोहरू निर्माण गर्दैछौँ र हामीले सुन्तला खेती, पकेट एरिया, कागती खेती र केही कृषि फर्महरूलाई हामीले 50% अनुदान, कुनैलाई 50%, कुनै 25% त्यो हिसाबले पनि कृषिमा हामीले लगानी गरिएको छ। यो वर्षको चाहिँ बजेटिङ भएको छ।
षडानन्द नगरपालिका वडा नम्बर 9 को विकासको लागि सडक यातायात, कृषि तथा पशुपालन, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी कार्यक्रम तथा योजनाहरू सञ्चालन गर्दै आएको छ। षडानन्द नगरपालिका यस नगरको वडा नम्बर 9 मा अवस्थित साउने डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि यस नगरपालिकाले योजनाहरू सञ्चालन गर्दै आइरहेको छ।
हाम्रो साउने डाँडा पर्यटकीय क्षेत्र त्यो विषयलाई चाहिँ हामीले अत्यन्तै महत्त्व गरी चाहिँ हेर्ने, त्यसलाई चाहिँ एउटा पर्यटकीय भित्राउने एउटा चाहिँ त्यही उद्देश्य हो हाम्रो चाहिँ। अब सबैभन्दा लक्ष्य पनि त्यही हो। प्रदेश सरकारले पनि दिनुभएको थियो त्यो लगानीहरू हाम्रो चाहिँ हाम्रै कार्यकालमा चाहिँ हाम्रो साउने डाँडा जस्तै नगरबाट हाल्नुभएको छ, साउने डाँडामा एउटा भवन बनाइयो। त्यसै गरी चाहिँ नि त्यहाँ प्रदेश सरकारबाट चाहिँ जस्तै पर्यटन बोर्डबाट आएको बजेटहरूले चाहिँ जस्तै माथि सिँढीहरू बनाएका छौँ। जस्तै अहिले हालैमा पनि अहिले त्यहाँ 35 लाख जति परेको छन्, पर्यटन मन्त्रालयबाट चाहिँ आएको बजेटहरूले फेरि सिँढी थप हुँदैछन्। ती चाहिँ नि धार्मिक स्थलहरू चाहिँ पोखरा देवीथानहरू को सिँढीहरू बनायौँ हामीले, नयाँ निर्माणहरू गऱ्यौँ।
2074 सालमा षडानन्द नगरपालिकाको स्थानीय निर्वाचन सम्पन्न भएसँगै स्थानीयवासीले निर्वाचित जनप्रतिनिधिहरूबाट धेरै अपेक्षा राखेका थिए। मुख्य गरी सडक यातायातको पहुँच आफ्नो टोल टोलसम्म पुगोस् भन्ने वडा नम्बर 10 क्षेत्रमा बसोबास गर्ने नगरवासीको चाहना अहिले पूरा भएको छ।
हामी निर्वाचित भइसके पछाडि यहाँका धेरै मागहरू सबै टोलबाट बाटोको माग आयो हैन। र मेरोमा जम्मा 9वटा टोल छ, एउटा सिङ्गो गाविसको एउटा वडा र 9वटा टोल, सबै टोलकोबाट मुख्य माग भनेको बाटोको आयो हैन। त्यसले गर्दा हामीले यो वडालाई सबै टोलमा बाटो पुर्याउने योजना राखेका थियौँ र करिब अब हामीले सबै टोलमा बाटो पुर्याइसकेका छौँ।
षडानन्द नगरपालिकाको वडा नम्बर 11 क्षेत्रमा विकास निर्माणका थुप्रै काम क्रमिक रूपमा अगाडि बढेको छ, तर सीमित बजेट तथा स्रोत साधनले नगरवासीका समस्याहरूलाई पूर्ण रूपमा सम्बोधन गर्नका लागि समस्या रहेको छ।
अब यस वडामा सडक विस्तारहरू हैन, खानेपानी स्रोत संरक्षणहरू, विद्यालयमा चाहिँ आवश्यक भौतिक सामग्रीहरू खरिद हैन, मर्मत, स्वास्थ्य चौकी व्यवस्थापन लगायतका चाहिँ विभिन्न कृषि हैन, सिँचाइ इत्यादिमा चाहिँ विकास भएको छ।
षडानन्द नगरपालिकाको वडा नम्बर 12 क्षेत्रमा स्थानीय सरकारले काम सुरु गर्दा सडक यातायात, कृषि, खानेपानी लगायत कार्यालय व्यवस्थापन सम्बन्धी थुप्रै समस्या रहेका थिए। उपलब्ध स्रोत साधनको समुचित प्रयोग गरी नगरवासीलाई स्थानीय सरकारको अनुभूति गराउँदै आइरहेको छ षडानन्द नगरपालिका।
प्रत्येक जनताका घर दैलोमा हामीले चाहिँ हिँडेरै पुग्नुपर्ने अवस्था थियो। त्यस पछाडि हामी निर्वाचित भएर आइसकेपछि हामीले सबै टोलमा सबै बस्तीमा माटैको बाटो भए पनि ट्र्याक ओपन गर्न सफल भयौँ। हाम्रा कृषकहरूका खेती बेसी धेरै टाढा टाढा थिए। मान्छेहरूले थाप्लोमा धान बोकेर पराल बोकेर हिँड्नुपर्ने अवस्था थियो। आज सबै कृषकहरूले इन्धनको माध्यमबाट अर्थात् सवारी साधनका माध्यमबाट घर घरमा चाहिँ अब कृषकहरूले आफ्नो कृषि उपज वस्तुहरू थन्क्याउन सक्ने बनायौँ।
सदानन्द नगरपालिकाको वडा नम्बर 13 मा विनियोजित बजेटको 60% बजेट कृषि क्षेत्रमा लगानी भइरहेको छ। यस वडा क्षेत्रमा रासायनिक मलको प्रयोग कम गर्दै प्राङ्गारिक मलको अधिकतम प्रयोग गर्ने योजनाका साथ काम गरिरहेको छ सदानन्द नगरपालिका।
प्रत्येक कृषकहरूलाई यस वडामा चाहिँ समूह दर्ता गराउने काम, फर्म दर्ता गर्ने क्रम र ती समूह र फर्मलाई विशेष गरेर हामीले चाहिँ नि झोलमल ट्याङ्की यस वडामा यो चाहिँ नि रासायनिक मललाई चाहिँ अन्त्य गर्नको निमित्त विभिन्न चाहिँ नि हामीले चाहिँ घरेलु मल उत्पादन गरेर झोलमल ट्याङ्की निर्माण, सुधारीय गोठ निर्माण लगायत चाहिँ नि यो कृषि चाहिँ नि टनल खरिददेखि लिएर अन्य कुराहरूमा हामीले खर्च गरेर चाहिँ नि कृषिमा 60% गरेका छौँ।
2078 सालको जनगणना अनुसार पहाडी क्षेत्रबाट सुगम क्षेत्रमा बसाई सराई गर्ने क्रम बढ्दो रहेको छ। यही कुरालाई मध्यनजर गर्दै सदानन्द नगरपालिकाले कृषि तथा पशुपालन, सडक यातायात, खानेपानी, शिक्षा र स्वास्थ्यको क्षेत्रमा प्राथमिकताका साथ काम गरिरहेको छ।
यो पहाडी क्षेत्रमा बसाइसराई क्रमलाई न्यूनीकरण गर्नका लागि स्वास्थ्य, शिक्षा जस्ता कुराहरूलाई अब अहिले यहाँ के अरे माविलाई स्तरोन्नति गरेर 12 कक्षा सञ्चालन पनि गरियो र विद्यालयहरूमा अब सुधारका काम पनि गरियो। र अब सडक त पहिलो छँदैछ, पहिलो कुरा विकासको पूर्वाधार भनेकै सडक रहेछ भन्ने कुरा हामीले बुझेका छौँ।
सदानन्द नगरपालिका विशेष नगरसभा 2078 यही फागुन 25 गते सफलताका साथ सम्पन्न भएको छ। प्रथम निर्वाचित जनप्रतिनिधिहरूको 5 वर्षीय कार्यकालको यो अन्तिम नगरसभा हो। विशेष नगरसभामा नयाँ योजना तथा कार्यक्रमहरूको प्रस्तुति, 5 वर्षीय कार्यकालको समीक्षा लगायत सम्पूर्ण नगरसभा सदस्यहरूले सफलतापूर्वक कार्यकाल पूरा गरेको सन्दर्भमा शुभकामना सहित विशेष नगरसभा 2078 सम्पन्न भएको छ।
आज हाम्रो यात्रा घरदेखि सदानन्द नगरपालिका मात्र होइन, हाम्रो यात्रा भनेको लामो यात्रा छ। कर्मचारी, राष्ट्र सेवा कर्मचारीको यात्रा लामो छ।
यो साथ, यो सपोर्टले गर्दाखेरि यो नगरपालिकामा धेरै कामहरू, 14वटा वडामा धेरै कामहरू भएका छन्। त्यो मानेमा यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सदानन्द नगरपालिकाले प्रशासनिक तथा सांगठनिक संरचनालाई सुदृढ एवं सबल बनाउँदै आर्थिक, सामाजिक तथा सांस्कृतिक विकास सँगसँगै समृद्धिको पथमा अग्रसर भए पनि अरुण नदीमा मोटरेबल पुल निर्माण नहुँदा केही असहज भएको छ। अरुण नदीमा पुल निर्माणको योजना कार्यान्वयन भए सदानन्द नगरपालिकाको विकास तथा आर्थिक समृद्धिमा नयाँ आयाम थपिनेछ।